हातभरि हरियो चुरा, मेहन्दी र गलामा हरियो पोते साउन महिनामा नेपाली महिलाका विशेष पहिरन हुन्। विवाहित महिलाहरू साउनमा हरियो चुरा र मेहन्दी लगाउँदा श्रीमानको आयु बढ्ने र अविवाहिता महिलाहरू आफ्नो मनले चिताएको पूरा हुने विश्वास राख्दछन्। पछिल्लो समय नयाँ पुस्ताका लागि साउन महिनामा हरियो श्रृङ्गारका सामग्री लगाउनु आधुनिक पहिरन बन्न थालेको छ। त्यसैले साउन सुरु भएसँगै बजारमा हरियो चुरा, पोते र मेहन्दी किन्नेको भिड लाग्ने गर्दछ। तर यी सामग्रीहरू भारत, चीन र थाइल्यान्ड लगायतका मुलुकबाट आयात हुने गरेको छ।
आर्थिक वर्ष 77-78 को असारसम्म कुल 43 करोड 12 लाखका सामग्रीहरू यो चुरा र टिका लगायतका श्रृङ्गारका सामग्रीहरूको आयात भएको देखिएको छ। यी सामग्रीहरू कुनै उच्च मूल्यका छन्, कुनै सामान्य मूल्यका छन्।
आर्थिक वर्ष 2076-77 मा भन्दा गत आर्थिक वर्षमा करिब 24 करोड रुपैयाँ बढीको आयात भएको छ। विभागका अनुसार अघिल्लो आर्थिक वर्षमा कुल 27 करोड रुपैयाँको आयात भएको थियो।
76-77 को असारसम्म खास गरेर 27 करोड 12 लाखको मूल्य बराबरका टिकाका सामग्रीहरू र यो चुराका सामग्रीहरूको आयात भएको देखिएको छ।
नेपाली बजारमा असारको अन्तिम सातादेखि दशैंसम्म हरियो चुरा, पोते, मेहन्दी लगायतका श्रृङ्गारका सामग्रीको बिक्री दर उच्च हुने गरेको छ। विगतका वर्षहरूमा अर्बौंको आयात हुने गरेको भए पनि 2 वर्ष यता कोरोनाका कारण यस्ता सामग्रीको आयातमा भने कमी आएको विभागको तथ्याङ्कमा देखिन्छ। एभी न्युज खबरका लागि सुनिल तुलाधरका साथ सृष्टि पराजुलीको रिपोर्ट।